राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। एनसीएलले तिर्नुपर्ने कर असुल उपर गर्न सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। छानबिन समितिले दूरसञ्चारको अधिकारमाथि हस्तक्षेप नगर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश खारेजीको दबाब दिन बृहत आन्दोलन गर्ने राप्रपाको घोषणा। फागुनमा उपत्यका केन्द्रित प्रदर्शन गर्ने। केन्द्रीय परिषदको बैठकपछि जिल्ला अधिवेशन गर्ने एकीकृत समाजवादीको निर्णय। सचिवालय बैठक लम्बियो। गणतन्त्र भ्रष्टतन्त्रमा परिणत भएको राप्रपा नेपालका अध्यक्ष थापाको जिकिर। नेपालमा राजासहितको प्रजातन्त्र मात्रै सफल हुने दाबी। बंगलादेशमा नेसनलिस्ट पार्टीका सहयोगीद्वारा रेलको डिब्बामा तोडफोड र आगजनी, 4 जनाको मृत्यु। निर्वाचन अगावै सरकारले राजीनामा दिनुपर्ने माग। र नेपाल सुपर लिग फुटबलमा इलामको जित, ललितपुर 1-0 गोल अन्तरले पराजित। अब न्युज विस्तारमा सुरु गरौं। एनसीएल खरिद बिक्री प्रकरण सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले एनसीएलको सेयर खरिद बिक्री अस्वाभाविक रहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एनसीएलको वैदेशिक लगानी, सेयर खरिद बिक्री, राजस्व, विदेशी मुद्रा सटही समेतको विषयमा प्रमाण तथा कागजात संकलन भइरहेको बताउनु भएको छ। उहाँले अध्ययन तथा छानबिन समितिको सुझाव सहितको यकिन राय प्राप्त भएपछि उक्त आधारमा सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको नियमन, विदेशी लगानीको वातावरण निर्माणमा थप सहजीकरण, विदेशी मुद्रा सटही सुविधा र कर प्रशासनमा सुधारका लागि आवश्यक कदम चाल्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्रीले एनसीएल प्रकरणमा कतै कसैबाट कानून विपरीतका काम कारवाही भए गरेको पाइए कानून बमोजिम हदैसम्मको कारवाही गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
विस्तृत अध्ययन तथा छानबिन गरी यसबाट नेपालको दूरसञ्चार क्षेत्र र विदेशी लगानीमा पर्ने असर, किनकि यो फेरि यो प्रक्रियाको संवेदनशीलता खालि कर इत्यादि मात्रै भन्ने पनि छैन, यसले फेरि विदेशी लगानी त हामीलाई आवश्यक छ, त्यसलाई भित्र्याउने प्रक्रियामा हामीले स्टेप थोरै पनि मिस गर्यौँ भने त्यसले राष्ट्रको निम्ति ठुलो क्षति हुन सक्छ भन्ने कुरालाई पनि हामीले सरकारले गम्भीर रूपमा लिएको छ। विदेशी लगानीमा पर्ने असर, दूरसञ्चार सेवा नियमन तथा सञ्चालन र नेपाल सरकारको कर तथा राजस्वमा पर्न सक्ने असर तथा प्रभाव विश्लेषण गरी तत्काल चाल्नुपर्ने कदम तथा नेपालको दूरसञ्चार क्षेत्रका लागि भविष्यमा गर्नुपर्ने सुधारका सम्बन्धमा समेत अध्ययन विश्लेषण गरी राय सुझाव सहितको प्रतिवेदन 30 दिनभित्र पेश गर्ने कार्यादेश TOR दिइएको छ।
प्रधानमन्त्री दाहालले एनसीएलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन गर्न गठित समितिले दूरसञ्चार प्राधिकरणको अधिकारमाथि कुनै हस्तक्षेप नगर्ने पनि बताउनु भएको छ।
सम्बन्धमा गठित अध्ययन तथा छानबिन समितिले आफ्नो कार्य प्रारम्भ गरि नै सकेको छ। बीचमा त अलिकति कन्फ्युजन जस्तो थियो, तर मैले आज बिहान मात्रै त्यसको संयोजकलाई सोद्धा अहिले वातावरण सहज छ, छानबिन गर्न कुनै अप्ठ्यारो छैन भनेर उहाँले मलाई बताउनु पनि भएको छ। यो छानबिन समितिले नेपाल दूरसञ्चार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय, उद्योग विभाग, नेपाल राष्ट्र ब्याङ्क, आन्तरिक राजस्व विभाग र अन्तर्गतका करदाता सेवा कार्यालय र धितोपत्र बोर्डसँग समन्वय गरी कागजात र विवरण सङ्कलन गर्ने र सोको विश्लेषण गर्ने कार्य गरिरहेको पनि मैले बुझेको छु।
प्रधानमन्त्री दाहालले एनसीएल सेयर खरिद बिक्री सहज नलागेकै कारण सरकारले अध्ययन समिति बनाएको पनि स्पष्ट पार्नुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल दूरसञ्चार ऐन 2053 संशोधनका लागि मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति लिइसकेको बताउनु भएको छ। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री शर्माले नेपाल दूरसञ्चार ऐन 2053मा थुप्रै छिद्रहरू रहेकाले समय सापेक्ष संशोधन गर्नु आवश्यक भएको बताउनु भएको छ। उहाँले समय सापेक्ष छिटोभन्दा छिटो ऐन संशोधन गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै त्यसका लागि मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति लिइसकेको स्पष्ट पार्नुभयो। उहाँले मन्त्रालय ऐन ड्राफ्टको तयारीमा अगाडि बढेको बताउनुभयो। उहाँले एनसेल सेयर खरिद बिक्रीको सम्बन्धमा दूरसञ्चार प्राधिकरणमा हालसम्म कुनै पनि प्रकारको पत्र वा जानकारी नआएको पनि बताउनु भएको छ। सरकारले गठन गरेको छानबिन समितिले प्राधिकरणसँग पनि समन्वय गरिरहेको उहाँले बताउनु भएको छ।
पारदर्शिता लगायतका विषयहरू छन्, त्यो विषय के भएको छ, हाम्रो कर र राजस्वको विषय के भएको छ र हाम्रा प्रचलित नियम कानुन र मान्यताहरूको परिपालना भएका छन् कि छैनन्, यिनी विषयहरूको समग्र अध्ययन गर्ने गरेर अध्ययन तथा छानबिन समिति बनेको छ र उसले आफ्नो काम सुरु गरेको छ। र त्यसले आफ्नो काम सुरु गर्ने सन्दर्भमा उसलाई हामीले 30 दिनको समय दिएका छौँ। समितिलाई क्याबिनेटले 30 दिनको समय दिएको छ र 30 दिनको समयभित्रमा उसले छानबिन गरेर प्रतिवेदन बुझाउनेछ र त्योभन्दा अगाडि अहिले त्यो खरिद बिक्री आदि इत्यादि कुनै पनि प्रक्रिया अगाडि बढेको छैन र आजका दिनसम्म पनि हाम्रो दूरसञ्चार प्राधिकरणमा त्यस्तो कुनै औपचारिक पत्र जानकारी एजियाटा एनसेलको तर्फबाट आएको छैन। अहिलेको अवस्था त्यो हो र हामी यो सबै विषयमा पनि हिजो पनि दूरसञ्चार प्राधिकरणसँग यो अहिलेको हाम्रो छानबिन समितिले छलफल गरेको छ, कुराकानी गरेको छ र हाम्रो दूरसञ्चार प्राधिकरण र अहिले छानबिन समिति उहाँहरू आपसमा पनि सहकार्य गरेर यसमा अगाडि बढिराख्नु भएकै छ।
मंगलबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले दूरसञ्चार ऐन र नियमावली समय सापेक्ष संशोधन गरी यथाशीघ्र ल्याउन सरकारलाई निर्देशन समेत दिएको थियो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले एनसेलले राज्यलाई तिर्नुपर्ने कर असुल उपर गर्न सरकारलाई निर्देशन दिएको छ। मंगलबार बसेको समितिको बैठकले एनसेलले प्रचलित कानून बमोजिम राज्यलाई तिर्नुपर्ने वा बुझाउनुपर्ने कर, गैर कर रकम असुल उपर गर्न सरकारलाई निर्देशन दिएको हो। यसको लागि सरकारबाट बनाइएको एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन समितिको प्रतिवेदनलाई समेत आधार लिन भनिएको छ। त्यस्तै समितिले एनसेल छानबिन समितिको प्रतिवेदन नआउन्जेलसम्म यसको सेयर कारोबारमा कुनै पनि स्वीकृति तथा सहमति नदिन पनि निर्देशन दिएको छ। त्यसैगरी एनसेल जस्ता ठूला कम्पनी खरिद बिक्री गर्दा खरिदकर्ताको क्षमता, कम्पनी चलाएको अनुभव भए नभएको चेक जाँच गरी कार्यान्वयन गर्न पनि सरकारको नाममा निर्देशन दिएको छ।
खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन समिति 2080 को प्रतिवेदनलाई समेत आधार लिई प्रचलित कानुन बमोजिम राज्यलाई तिर्नुपर्ने र बुझाउनुपर्ने कर, गैर कर रकम एनसेलबाट असुर उपर गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। एनसेल छानबिन समितिको प्रतिवेदन नआउन्जेलसम्म यसको सेयर कारोबार कुनै पनि स्वीकृत तथा सहमति नदिन नेपाल सरकार, प्रधानमन्त्री, मन्त्री परिषद, अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। दूरसञ्चार ऐन र नियमावली समय सापेक्ष यथाशीघ्र ल्याउन नेपाल सरकार, प्रधानमन्त्री, मन्त्री परिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, उद्योग मन्त्रालय, वाणिज्य आपूर्ति मन्त्रालय, कानुन संसदीय व्यवस्थालाई मन्त्रालयलाई निर्देशन दिने यथाशीघ्र नियमावली ल्याउनका लागि।
समितिले अहिलेसम्म एनसेलले सेयर किनबेच गरेको सम्बन्धमा नेपाल दूरसञ्चार प्राधिकरणले गरेको काम कारवाहीको सम्बन्धमा जानकारी माग्ने पत्र लेख्ने निर्णय पनि गरेको छ। त्यसैगरी 2086 सालसम्ममा एनसेल नेपाल सरकारको स्वामित्वमा ल्याउन पहल गर्न पनि सरकारलाई निर्देशन दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले संघीय निजामती ऐन संसदमा दर्ता हुने चरणमा रहेको बताउनु भएको छ।
मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले संघीय निजामती ऐन मन्त्री परिषदबाट पास भएर संसदमा दर्ता हुने चरणमा रहेको स्पष्ट पार्नुभयो। उहाँले संसदमा दर्ता भएसँगै सरकारवाला निकायहरूसँग समन्वय र छलफल गरेर आफूहरू अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ।
सरकारको सम्पत्ति भनेर मन्त्रालयले जिम्मा लगाइसकेको छ। मन्त्रालयमा अहिले फिर्ता भएर पनि आएको छैन। त्यो अब दर्ता भएर हाउसमा छलफलको क्रममा हजुरसँग हामी सल्लाह सुझाव लिएर भेटनरी डाक्टरहरूलाई हामीले सरुवा बरुवाको होला, जुन हाम्रो 6 तहसम्म अहिले चाहिँ राखिएको छ। कतिपय आफ्नो प्रदेश ऐन बनाएर उहाँले भन्नुभयो कि 8औं तहसम्म पुगाएको छ। उहाँलाई त होइन, प्रदेशको ऐन सङ्घीय ऐनबाट पनि उहाँहरूलाई 8औं तह पाउनु पर्ने हुन्छ।
मन्त्री देवीले निजामती ऐन कुनै राजनैतिक कर्मीले ड्राफ्ट नगरेको र विभिन्न तहका विद्वत वर्गले तयार पारेको दावी गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले वर्तमान सरकार पूर्णतः असफल भएको बताउनु भएको छ। प्रचण्ड नेतृत्व सरकारको एक वर्षे कार्यकालको समीक्षा गर्दै उहाँले आम नेपाली यो सरकारसँग असहमत रहेको तथा सत्तारूढ दलका नेताहरूले नै सरकार असफल भएको प्रतिक्रिया दिएको दावी समेत गर्नुभयो। उपाध्यक्ष पौडेलले कांग्रेस महामन्त्री गगन थापाको अभिव्यक्तिप्रति संकेत गर्दै सरकार असफल भयो भनेपछि बोक्ने किन भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले वर्तमान सरकारलाई खिचडीको संज्ञा दिँदै यो सरकार मुलुकमा रहेसम्म देशवासीले दुःख मात्रै पाउने जिकिर गर्नुभयो।
बाट पछाडि हटेर फेरि चाहिँ पुरानै गठबन्धनमा फर्केर यही खालको खिचडी सरकार बनिएको छ। यो खिचडी सरकारले देशलाई अगाडि लान सक्दैन। यसको कुनै नीति छैन, विचार छैन, विश्लेषण छैन, दृष्टिकोण छैन, गन्तव्य छैन, केही पनि छैन। तपाईँले भने जस्तो बाँड्ने, कति समय कसले बाँड्ने, कति समय कसले खाने, त्योभन्दा पर केही पनि कुरा छैन। यो असफल सरकार हो। र यो सवाल के छ भने सरकार त असफल भयो, तर सरकार फेर्नका निम्ति, सरकार बदल्नका निम्ति संसदको अङ्कगणितले साथ दिनुपर्छ। त्यो संसदको अङ्कगणितले साथ दिन्छ दिँदैन भन्ने कुरा चाहिँ अब एमाले मात्रैको इच्छाले तय गर्दैन। हामी देखिरहेछौँ सरकारमा सहभागी दलहरू, दलका नेताहरूले भनिरहेछन् यो सरकार असफल भयो, यसलाई चाहिँ नम्बर दिनु पर्यो भने म 10% नम्बर दिन्छु भनिरहेछन् साथीहरू। 10% नम्बर पनि दिने, सरकार बोकेर पनि हिँड्ने पनि देखिरहेछौँ हामी फेरि।
उपाध्यक्ष पौडेलले सरकार परिवर्तनका लागि एमालेसँग संसदको अङ्कगणित पर्याप्त नभएकाले त्यतातर्फ ध्यान नदिएको स्पष्ट पार्नुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। एनसीएलले तिर्नुपर्ने कर असुल उपर गर्न सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। छानबिन समितिले दूरसञ्चारको अधिकारमाथि हस्तक्षेप नगर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश खारेजीको दबाब दिन बृहत आन्दोलन गर्ने राप्रपाको घोषणा। फागुनमा उपत्यका केन्द्रित प्रदर्शन गर्दै। केन्द्रीय परिषदको बैठकपछि जिल्ला अधिवेशन गर्ने एकीकृत समाजवादीको निर्णय। सचिवालय बैठक लम्बियो। गणतन्त्र भ्रष्टतन्त्रमा परिणत भएको राप्रपा नेपालका अध्यक्ष थापाको जिकिर। नेपालमा राजा सहितको प्रजातन्त्र मात्रै सफल हुने दाबी। बंगलादेशमा नेसनलिस्ट पार्टीका सहयोगीद्वारा रेलको डिब्बामा तोडफोड र आगजनी, 4 जनाको मृत्यु। निर्वाचन अगावै सरकारले राजीनामा दिनुपर्ने माग। र नेपाल सुपर लिग फुटबलमा इलामको जित, ललितपुर 1-0 गोल अन्तरले पराजित।
Himalayan White House International College has experienced and talented faculties who will help aspiring students achieve their life goals.
The college offers a variety of programs under its four core modules: School of Engineering, School of Management, School of Science and Technology, and School of Arts. The college has BBA, BHM, MBA and EMBA programs under School of Management. BE Civil, BE Computer and BE Electronics, Communication and Automation under the School of Engineering, BIT and BTech in Biotechnology under the School of Science and Technology, and BLAS under the School of Arts. Choose the subject of your interest and join Himalayan White House International College today. Make your decision worth it.
ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले मिति तोकिसकेको जिल्ला अधिवेशनहरू स्थगित गर्ने निर्णय गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा सुरु भएको बैठकले यस्तो निर्णय गरेको हो। बैठक अझै जारी रहेको र पुस 7 गते पूर्ण बस्ने पार्टीका सचिव जीवनराम श्रेष्ठले बताउनु भएको छ। उहाँले कतिपय जिल्लाहरूले अधिवेशन गर्ने तयारी गरिरहेको र कतिले अधिवेशन तोकिसकेको अवस्था रहेको भन्दै महाधिवेशनलाई केन्द्रित गरेर विधान संशोधनको प्रक्रियामा रहेको हुनाले माघ 14 र 15 गते बस्ने नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषदको बैठकपछि मात्रै मिति तोक्ने गरी तोकिएको सबै अधिवेशनहरू स्थगित निर्णय गरेको बताउनुभयो। उहाँले महाधिवेशनमा कसरी नेतृत्व चयन गर्ने भन्ने बारेमा छलफल भइरहेको बताउनु भएको छ।
यो हाम्रो जति पनि कतिपय जिल्लाहरूले अहिले अधिवेशन गर्ने जुन तयारी गरिरहेका छन्, कतिले अधिवेशन तोकिसकेको पनि अवस्था छ। तर हामी महाधिवेशनलाई केन्द्रित गरेर विधान संशोधनको प्रक्रियामा रहेको हुनाले आजको सचिवालयको बैठकबाट।
सरकार त असफल भयो, तर सरकार फेर्नका निम्ति, सरकार बदल्नका निम्ति संसदको अङ्कगणितले साथ दिनुपर्छ। त्यो संसदको अङ्कगणितले साथ दिन्छ दिँदैन भन्ने कुरा चाहिँ अब एमाले मात्रैको इच्छाले तय गर्दैन। हामी देखिरहेछौँ सरकारमा सहभागी दलहरू, दलका नेताहरूले भनिरहेछन् यो सरकार असफल भयो, यसलाई चाहिँ नम्बर दिनु पर्यो भने म 10% नम्बर दिन्छु भनिरहेछन् साथीहरू। 10% नम्बर पनि दिने, सरकार बोकेर पनि हिँड्ने पनि देखिरहेछौँ हामी फेरि।
उपाध्यक्ष पौडेलले सरकार परिवर्तनका लागि एमालेसँग संसदको अङ्कगणित पर्याप्त नभएकाले त्यतातर्फ ध्यान नदिएको स्पष्ट पार्नुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। एनसीएलले तिर्नुपर्ने कर असुल उपर गर्न सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। छानबिन समितिले दूरसञ्चारको अधिकारमाथि हस्तक्षेप नगर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश खारेजीको दबाब दिन बृहत आन्दोलन गर्ने राप्रपाको घोषणा। फागुनमा उपत्यका केन्द्रित प्रदर्शन गर्दै। केन्द्रीय परिषदको बैठकपछि जिल्ला अधिवेशन गर्ने एकीकृत समाजवादीको निर्णय। सचिवालय बैठक लम्बियो। गणतन्त्र भ्रष्टतन्त्रमा परिणत भएको राप्रपा नेपालका अध्यक्ष थापाको जिकिर। नेपालमा राजा सहितको प्रजातन्त्र मात्रै सफल हुने दाबी। बंगलादेशमा नेसनलिस्ट पार्टीका सहयोगीद्वारा रेलको डिब्बामा तोडफोड र आगजनी, 4 जनाको मृत्यु। निर्वाचन अगावै सरकारले राजीनामा दिनुपर्ने माग। र नेपाल सुपर लिग फुटबलमा इलामको जित, ललितपुर 1-0 गोल अन्तरले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले मिति तोकिसकेको जिल्ला अधिवेशनहरू स्थगित गर्ने निर्णय गरेको छ।
मंगलबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा सुरु भएको बैठकले यस्तो निर्णय गरेको हो। बैठक अझै जारी रहेको र पुस 7 गते पूर्ण बस्ने पार्टीका सचिव जीवनराम श्रेष्ठले बताउनु भएको छ। उहाँले कतिपय जिल्लाहरूले अधिवेशन गर्ने तयारी गरिरहेको र कतिले अधिवेशन तोकिसकेको अवस्था रहेको भन्दै महाधिवेशनलाई केन्द्रित गरेर विधान संशोधनको प्रक्रियामा रहेको हुनाले माघ 14 र 15 गते बस्ने नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषदको बैठकपछि मात्रै मिति तोक्ने गरी तोकिएको सबै अधिवेशनहरू स्थगित निर्णय गरेको बताउनुभयो। उहाँले महाधिवेशनमा कसरी नेतृत्व चयन गर्ने भन्ने बारेमा छलफल भइरहेको बताउनु भएको छ।
यो हाम्रो जति पनि कतिपय जिल्लाहरूले अहिले अधिवेशन गर्ने जुन तयारी गरिरहेका छन्, कतिले अधिवेशन तोकिसकेको पनि अवस्था छ। तर हामी महाधिवेशनलाई केन्द्रित गरेर विधान संशोधनको प्रक्रियामा रहेको हुनाले आजको सचिवालयको बैठकबाट यो नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषदको बैठक जुन पुस माघको 14 र 15 गते राखिएको छ, 14 र 15 गते पछि मात्र तिथि तोक्ने गरी हाललाई सबै चाहिँ नि तोकिएका अधिवेशनहरू स्थगित गर्ने निर्णय गरेको छ।
विधानमा 70 वर्षको उमेरको सीमा तोकेको भए पनि सबै खालका उमेर समूहलाई समेटेर लैजाने बारे पनि छलफल भइरहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था सहितको हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीको लागि देशभर आन्दोलन गर्ने निर्णय गरेको छ। काठमाडौँमा बसेको पार्टीको केन्द्रीय कार्य समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले पुस माघमा देशभर सभा र तयारीका कामहरू गर्ने र फागुन महिनामा मेची महाकाली एकता यात्रा र उपत्यका केन्द्रित प्रदर्शन गर्ने निर्णय गरेको छ। मंगलबार पार्टीको केन्द्रीय समितिको बैठकपछि निर्णय सुनाउने क्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनताको चाहना भए संघीय संसदबाट फिर्ता भई आन्दोलनलाई अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ।
र जनताको चाहना भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेशमा मात्र होइन, प्रतिनिधि सभाबाट पनि फिर्ता भएर आन्दोलनलाई अझ सशक्त बनाएर अगाडि जान सक्ने सम्भावना खुल्ला छँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आजको बैठकबाटै समान विचारधारा राख्ने पार्टी, व्यक्ति, सङ्घ संस्था सबैलाई सहकार्यको लागि आह्वान गरेको छ। र म फेरि थप भन्न चाहन्छु, समान विचार राख्ने सबै शक्ति समूहहरूलाई आफआफ्नो ठाउँबाट आन्दोलन गर्न, यसै प्रकारको आन्दोलनको वातावरण बनाउन र सहकार्यको लागि फेरि चाहिँ थप आह्वान गर्छु, व्यक्तिहरूलाई पनि आह्वान गर्छु, सबैलाई आह्वान गर्छु।
बैठकले एनसेलको सेयर बिक्रीमा भएको भ्रष्टाचारको विरोध गर्दै उच्च स्तरीय छानबिन गर्न माग गरेको छ। त्यस्तै जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्प प्रभावित परिवारहरूलाई तत्काल पालबाट अस्थायी आवासमा स्थानान्तरण गर्न सरकारको ध्यानाकर्षण गराउने पनि निर्णय गरेको छ।
जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्प प्रभावित परिवारहरूलाई तत्काल पालबाट अस्थायी आवासमा स्थानान्तरण गर्न राप्रपा सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछ। तत्काल अस्थायी आवास निर्माण गर्ने काममा नेपाली सेना र सशस्त्र प्रहरी बललाई जिम्मेवारी दिन समेत नेपाल सरकारसँग राप्रपाले माग गर्ने निर्णय गरेको छ।
बैठकले रुस युक्रेन युद्धमा होमिएका नेपाली युवाहरू फिर्ता गर्न तथा हमासको कब्जामा रहेका विपिन जोशी एवं युक्रेनको नियन्त्रणमा रहेका नेपालीहरूको शीघ्र रिहाईको प्रभावकारी कूटनीतिक पहल गर्न सरकारसँग आग्रह गर्ने निर्णय पनि गरेको छ। राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसीले पनि प्रदेश खारेज गर्नुपर्ने बताउनु भएको छ। मंगलबार बुटवलमा सञ्चारकर्मीहरूसँग कुराकानीमा उहाँले संघीय प्रणाली असाध्यै खर्चिलो भएको भन्दै खारेज गर्नुपर्ने बताउनु भएको हो। उहाँले संघीयताका कारणले 884 जना सांसद र 138 जना मन्त्रीहरू पाल्नु परेकोले प्रदेश खारेज गरी प्रदेशमा हुने खर्च नगरपालिका र गाउँपालिकामा पठाउनु पर्नेमा जोड दिनुभयो।
84 जना सांसद छन्। नेपाल जस्तो गरिब देशमा एकातिर चाहिँ अब सेना प्रहरीको तलब दिन सकिन्न, अब वृद्ध भत्ता दिन सकिन्न भन्छ सरकारले एकातिर।
अर्कोतिर 884 जना चाहिँ सांसदलाई खर्च गर्नुपर्छ। अनि कसरी भयो त? 138 जना मन्त्रीहरू तलदेखि माथि भएर यो गरिब राष्ट्रले पाल्न सक्छ? नेपाली जनताले बुद्धि पुऱ्याएको कुरा के हो भने जातीय सङ्घीयतामा जान दिएन। पहिलो संविधान सभामै तपाईँ चाहिँ जातीय राज्य बनाउनुको लागि पश्चिमाहरूले ठुलो रकम चाहिँ लगानी गरेका थिए, ठुलो दौडधुप थिए, दर्जनौँ दर्जनौँ चाहिँ तत्कालीन माननीयहरू तपाईँ चाहिँ सङ्घीय प्रणाली लागू भएका देशहरू त्यहाँ हेर्न, घुम्न, सङ्घीय प्रणाली चाहिँ चार्न गएका। अब अहिले सबैलाई के महसुस भएको छ भने यो चाहिँ खर्चन पर्छ, काँसी जानुपर्छ भन्ने नेपाली उखान रहेछ, यो बेठिक छ।
राष्ट्रिय जनमोर्चाले विगत लामो समयदेखि संघीयताको विरोध गर्दै आएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नेपालमा राजासहितको प्रजातन्त्र मात्रै सही र सफल हुने बताउनु भएको छ। गणतन्त्र, छाडातन्त्र र भ्रष्टतन्त्रमा परिणत भएको जिकिर गर्दै उहाँले राजासहितको प्रजातन्त्र नै मुलुकका लागि उपयुक्त हुने दावी गर्नुभएको छ। मंगलबार पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष थापाले ठूला दलहरूले राजाको नाममा निरङ्कुश व्यवस्था ल्याउन आफ्नो पार्टीले खोजेको भनेर भ्रम सृजना गरेको उल्लेख गर्दै आफूहरू राजा सहितको प्रजातान्त्रिक व्यवस्था स्थापना गर्न लागि परेको बताउनु भएको छ।
प्रजातन्त्र भन्नुहोस् वा लोक, वास्तविकतालाई हामीले बुझेका छौँ। त्यसैले हामीले स्थापना गर्न खोजेको प्रजातन्त्रलाई समाप्त पारेर निरङ्कुश तन्त्र होइन, हामीले स्थापना गर्न खोजेको राजा सहितको प्रजातन्त्र, जो नेपालमा सही र सफल प्रजातन्त्र हुन्छ। अहिलेको जस्तो छाडातन्त्र होइन। उहाँहरूले जसलाई लोकतन्त्र भनिराख्नु भएको छ, गणतन्त्र भनिराख्नु भएको छ, यो छाडातन्त्र हो, मनपरी तन्त्र हो, यो सिन्डिकेट तन्त्र हो, भ्रष्ट तन्त्र हो, तस्कर तन्त्र हो। हामीले यसको विकल्पमा राजा सहितको प्रजातन्त्र, प्रजातन्त्र रहो, तर यस्तो प्रजातन्त्र जो मर्यादित होस्, जहाँ कानुनी राज्यको मान्यता होस्, जहाँ जनताले न्याय पाउनको निमित्त पार्टीको कार्यालयमा धाउनु नपरोस्, त्यो किसिमको एउटा प्रजातन्त्र, वास्तविक रूपमा जनतालाई मालिक बनाउने प्रजातन्त्र हामीले स्थापना गर्न खोजेका छौँ।
अध्यक्ष थापाले वर्तमान शासन व्यवस्थाले मुलुकलाई आर्थिक रूपमा पनि संकटको दिलमा पुर्याएको बताउनुभयो। कार्यक्रममा नेकपा एमालेका नेता तथा पूर्व सांसद गोविन्द्र विक्रम शाह राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा प्रवेश गर्नुभएको थियो। सामाजिक सञ्जाल मार्फत कहिले नेतालाई गाली गरेर त कहिले सिंहदरबार जलाइदिन्छु भनेर चर्चामा आइरहने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्ना कुरा सुनाउने तर अरूका कुरा नसुन्ने परिचय बनाउनु भएको छ। मनलाग्दी निर्णय गर्दा अदालतको आदेशबाट दर्जनौं निर्णय बदर हुँदा पनि उहाँले अरूको कुरा सुन्ने गरेको पाइँदैन। ललितपुर महानगरको स्थापना दिवसमा आयोजित कार्यक्रममा पनि मेयर शाहले त्यस्तै गर्नुभयो। एक रिपोर्ट।
देशको राजधानी जस्तो महानगरको मेयरले एक एक कुरा बोल्दा र काम गर्दा होसियार हुनुपर्ने हो। तर बालेन्द्र शाहमा त्यस्तो गाम्भीर्यता देखिएको छैन, जसका कारण सुरुमा कार्यशैलीको प्रशंसा पाउनुभएका बालेनको पछिल्लो समय आलोचना बढी हुन थालेको छ। सार्वजनिक रूपमा कतै गएर नागरिकसँग अन्तर्क्रिया नगर्ने तर सामाजिक सञ्जालमा लेख्ने उहाँको बानी छ। यदि सार्वजनिक समारोहमा गए पनि आफू बोलेपछि अरूको कुरा नसुन्ने उहाँले गर्दै आउनु भएको छ। ललितपुर महानगरपालिकाको स्थापना दिवसमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड प्रमुख अतिथि हुनुहुन्थ्यो। तर मेयर शाहले प्रधानमन्त्रीभन्दा अघि नै बोल्नुभयो। उहाँले सङ्घ सरकारले काठमाडौँका खोला नाला अतिक्रमण हटाउन, फोहोर मैला व्यवस्थापन र तीनकुनेको मुआवजा विवाद समाधान नगरिदिँदा पार्क निर्माण गर्न नपाएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनुभयो।
चाहिँ हाम्रो फोहोर व्यवस्थापन जुन बञ्चरे डाँडामा सिस्टोलमा गर्दै आएका छौँ, त्योलाई चाहिँ अब स्थानीय सरकार आफैले गर्न सक्ने कुरालाई चाहिँ एउटा बाधा अडचन परेको छ त्यसमा कानुनी त्यो बाधा अडचन फुकाइदिनु हुन सम्मान्यज्यूलाई यहीँबाट आग्रह पनि गरेँ, अनुरोध पनि गरेँ, जसले गर्दाखेरि उपत्यकाको फोहोर व्यवस्थापन 5 वर्षको लागि होइन कि 50 वर्षको लागि होइन कि सयौँ वर्षको लागि चाहिँ त्यो दीर्घकालीन होस् भन्ने चाहना छ। सम्पूर्ण तहको सरकारले राम्ररी पुरा गरिदिएदेखि हाम्रो यो ओभरअल उपत्यका नै एकदमै सुन्दर, हाम्रो हेरिटेजहरू कन्जर्भ गर्न सक्छौँ, हाम्रो सरसफाइ गर्न सक्छौँ, हामी फोहोर व्यवस्थापन गर्न सक्छौँ, हाम्रो खोलाको अतिक्रमणहरूलाई सुधार गर्न सक्छौँ।
यति भनेर मेयर शाह कार्यक्रम स्थलबाट बाहिरिनुभयो। पछि प्रधानमन्त्रीले बोल्ने पालो आउँदा बालेन्द्र शाहलाई नदेखेपछि प्रधानमन्त्री प्रचण्ड रिसाउनुभयो। प्रधानमन्त्रीले मेयर बालेन्द्र शाहलाई अरूका कुरा पनि सुन्ने गर्न आग्रह नै गर्नुभयो।
काठमाडौँ उपत्यकाभित्र मिलेर काम गर्ने बारेमा कतिपटक चाहिँ सिंहदरबारमा बैठक भयो। के अहिलेको प्रधानमन्त्री जतिको सकारात्मक रचनात्मक ढङ्गले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कहीँ कसैले देख्नु भएको छ? तपाईँ त्यसलाई रिकग्नाइज गर्न किन डराउनुहुन्छ? तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुको नाताले ललितपुर, भक्तपुर र काठमाडौँभित्रका अरू नगरपालिकालाई समन्वय गर्ने तपाईँको बढी जिम्मेवारी छ र मैले तपाईँलाई सहयोग गर्छु भनेर लगातार गरेको कुरालाई रिकग्नाइज गर्न केले रोक्यो? प्रधानमन्त्रीले बल चाहिँ गरिराखेको छ भन्न केले रोक्यो?
अरूको कुरा नसुन्ने प्रवृत्तिका कारण यतिबेला महानगरका दर्जनौं निर्णय अलपत्र अवस्थामा छन्। हुन त काठमाडौँका मेयर कानुनी शिक्षा लगायतका सल्लाहकार नभएका पनि होइनन्, तर उहाँले गरेका निर्णयमाथि अदालतले प्रश्न उठाउँदै रोक लगाइदिँदै आएको छ। उहाँले हिन्दी सिनेमा चल्न नदिने निर्णय गरेर सिनेमा हलमा नगर प्रहरी नै खटाउनुभयो, तर अदालतले त्यो निर्णय गलत भन्दै बदर गरिदियो। त्यस्तै नर्विक अस्पतालको संरचना भत्काउने प्रयास महानगरले गर्यो, तर अदालतले रोकिदियो। त्यस्तै महानगरले दूरसञ्चार प्राधिकरणको कार्यालय भत्काउने प्रयास गर्यो, त्यसमा पनि अदालतले रोक लगाइदियो। महानगरभित्रका सामुदायिक विद्यालय व्यवस्थापनको अध्यक्षमा वडाध्यक्षलाई राख्ने निर्णय मेयर शाहले गर्नुभयो, तर अदालतले त्यसलाई पनि रोकिदिएको छ। त्यति मात्र होइन, व्यावसायिक भवनहरूले पार्किङ शुल्क लिन नपाउने निर्णय अदालतबाट बदर भयो। राप्रपाको केन्द्रीय कार्यालय भत्काउने प्रयास पनि असफल भयो, त्यो पनि अदालतबाट बदर भयो। सुर्तीजन्य पदार्थ बिक्रीमा रोक लगाउने निर्णय पनि अदालतबाट रोकियो। सुर्तीजन्य पदार्थ बिक्रीमा रोक लगाउने निर्णयमा अदालतले रोक लगाउनुलाई चाहिँ सही मान्न सकिँदैन। तर सिंहदरबारमा आगो लगाउने धम्कीदेखि बालेन्द्र शाहले गरेका अरू निर्णयमा अदालतले रोक पक्कै त्यसै लगाएको होइन। लहडमा गरेका निर्णय भएकैले त होला अदालतले रोकेको। यत्रा निर्णयमा ठेस लाग्दा पनि मेयर शाह भने त्यसलाई बेवास्ता गर्दै हिँड्नु भएको छ। मेयर बालेन्द्र शाहले ललितपुर महानगरको स्थापना दिवसमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीको कुरा सुन्नु पर्थ्यो र चित्त नबुझे प्रधानमन्त्रीसँग त्यही थप कुरा गर्नु पर्थ्यो। तर उहाँको व्यवहारले बालेन्द्र शाहले एकलौटी निर्णय गर्नुहुन्छ भन्नेहरूलाई पनि बल थपेको छ। के नागरिकसँगको संवाद बिना उहाँले भने जस्तो काठमाडौँलाई विश्वकै उत्कृष्ट सहर बनाउने योजना सफल होला त? अनि अरूका कुरा नसुन्ने आफ्ना मात्रै सुनाउने जुन टसल छ त्यसले मेयर शाहलाई क्षति गर्ला कि अरूलाई?
रेडियो नेपालको ललितपुरको खुमलटारमा रहेको करिब 42 रोपनी जग्गा नेपाल दूरसञ्चार प्राधिकरणलाई दिने सरकारको निर्णयप्रति खुमल हाइट सङ्घर्ष समितिले आपत्ति जनाएको छ। काठमाडौँमा मंगलबार पत्रकार सम्मेलन गर्दै समितिका अगुवाहरूले गरिब किसानबाट तत्कालीन समयमा राज्यले कम मुआब्जा दिएर अधिग्रहण गरेको जग्गा दूरसञ्चारलाई बेच्न नपाइने तर्क गरेका हुन्। आसपास बस्ती बढ्दै गएर उक्त जग्गा मात्रै खुला क्षेत्र बाँकी रहेकाले त्यसलाई मास्न नहुने माग समितिको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को मर्म विपरीत सरकारले आफ्नो स्वार्थ पूरा गर्न रेडियो नेपालको उक्त जग्गा बिक्री गर्न दिने निर्णय गरेको भन्दै स्थानीय सुभाष राईले आपत्ति जनाउनुभयो।
यो जग्गालाई राज्यले चाहिँ कसैलाई भाडामा दिने, कसैलाई बिक्री वितरण गर्ने हुँदै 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 आएर 2073-74 चाहिँ एउटा भाडामा दिने टेन्डरको आह्वान चाहिँ रेडियो नेपालले गर्यो र त्यो टेन्डर आह्वान गर्दाखेरि टेन्डर पार्ने चाहिँ कुबेर ज्ञान हाउसिङ प्राइभेट लिमिटेड भन्ने कम्पनीले चाहिँ त्यसलाई चाहिँ टेन्डरमा पारेर 2074 मै कुबेर ज्ञान हाउसिङलाई चाहिँ महिनाको रोपनीको 41,051 रुपियाँमा चाहिँ दिने राज्यले निर्णय गर्यो।
राज्यले जुन उद्देश्यको लागि जनताको जग्गा लिएको हो त्यसैका लागि प्रयोग गर्नुपर्ने माग सङ्घर्ष समितिले गर्दै आएको छ।
न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। हेटौँडा र उदयपुर सिमेन्ट उद्योगमा राज्यले 2 अर्ब रुपैयाँ लगानी नगरे उद्योग बन्द हुने भएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उदयपुर सिमेन्टका अध्यक्ष र हेटौँडा सिमेन्टका महाप्रबन्धकले यस्तो बताउनु भएको हो। उहाँहरूले दुवै सिमेन्ट उद्योगको वित्तीय अवस्था जर्जर रहेकोले उद्योग सञ्चालनको लागि राज्यले लगानी गर्न आवश्यक रहेको बताउनुभयो। सिमेन्ट उद्योगको दायित्व अत्याधिक बढेको तर उत्पादन वृद्धि गर्न मेसिन तथा औजारहरू पुराना भएको भन्दै उहाँहरूले उद्योगहरूमा राज्यले लगानी गरी अपडेट गर्न नसके अहिलेकै अवस्थामा चल्न नसक्ने गुनासो पनि गर्नुभयो। बैठकमा बोल्दै उदयपुर सिमेन्टका अध्यक्ष केशव कुमार बस्नेतले अहिलेकै अवस्थामा उदयपुर सिमेन्ट उद्योग चल्न नसक्ने अवस्था रहेको बताउनुभयो।
एउटा यो उद्योगलाई अपग्रेड गर्नुपर्ने जरुरी छ। अपग्रेड यस कारणले कि यो धेरै पुरानो यसको मेसिन 30-32 वर्ष पुरानो मेसिन भएको हुनाले कहिलेकाहीँ उद्योग चल्दा चल्दै आफै बन्द गर्नुपर्ने अवस्था हुन्छ। त्यो बिचमा पनि कहिले 10 दिन चल्छ, कहिले 4 दिनमा पनि बन्द गर्नुपर्ने अवस्था हुन्छ। अब यसको केही कुराहरू यहाँ मैले फोटोसहित पनि मैले यहाँ ल्याएको छु। अब कहिले 10 दिन पनि चलिहाल्छ, कहिले 15 दिन पनि चल्छ। अब एकपटक चला बन्द भएर फेरि त्यसलाई चलाउनु पर्यो भनेदेखि केही नभए पनि 4-5 दिन लाग्छ त्यसलाई।
त्यस्तै हेटौँडा सिमेन्टका महाप्रबन्धक बसन्त पाण्डेले हेटौँडा सिमेन्ट उद्योग हेटौँडा कपडा कारखाना जस्तै हुन लागेको बताउनुभयो। उहाँले आफूले जिम्मेवारी सम्हाल्दा सम्हाल्दै उद्योग मर्दै गएको स्पष्ट पार्नुभयो। उहाँले उद्योगको उत्पादन र बजार भन्दा पनि उद्योगको दायित्व बढ्दै गइरहेको बताउनुभयो।
यो हेटौँडा कपडा कारखाना हुँदैछ, हेर्दा हेर्दै मर्दैछ, यसलाई जोगाउँ भनेर मेरो अनुरोध हो। यसलाई चाहिँ जोगाउनको लागि अहिले हेर्नुहोस्, हाम्रो दायित्व बढ्दै गइरहेछ। करिब 25 जना कर्मचारी रिटायर्ड हुनुभएको छ, उहाँहरूको उपदान दिन सकिएको छैन, अनि सप्लायर्सहरूको पेमेन्ट गर्न सकिएको छैन। कर्जाको करिब करिब 71 करोड हाम्रो कर्जा थियो, सरकारको लोन थियो। त्यो लोनमा हामीले 1 अरब 30 करोड रुपियाँ बुझायौँ ब्याजसहित। अब बाँकी हाम्रो तिर्न बाँकी 12 करोड, तर ब्याज चाहिँ 33 करोड, तर 45 करोड त हामीले कर्जै तिर्न बाँकी छ।
बैठकमा बोल्दै अर्थ मन्त्रालयका सचिव कृष्णहरि पुष्करले हेटौँडा सिमेन्ट उद्योगले बजार र व्यापारको ग्यारेन्टी नगरे लगानी गर्न नसकिने बताउनुभयो।
स्थापना गरिरहेका छौँ। ठिकै छ, हजुरहरूको निर्देशन हुन्छ, राज्यले केही न केही अहिले पनि अर्थ मन्त्रालयले लोन गरेर हुन्छ, के गरेर हुन्छ, केही व्यवस्थापन गर्ला, तर त्यसको दिगोपनको जिम्मेवारी कसले लिने? अबदेखि यस्तो घटना दोहोरिँदैन भने पर्सौदेखि त्यसको जिम्मेवारी के लिने? अनि पैसा चाहिँ दिने, तलब भत्ता लगायतका सुविधामा खर्च गर्ने, अनि औजार मेसिन इक्विपमेन्ट सबै यथावत यो ठाउँमा राख्ने भनेपछि विगतका केही कुराहरूबाट रिभ्यू भएर हजुरहरूबाट निर्देशन भयो भने हामीलाई सहजीकरण हुनु पर्यो। तर बिजनेस प्लानको ग्यारेन्टी त हुनु पर्यो नि हजुर। अहिले हामी लोन दिन्छौँ, ठिक छ हजुर, लोन तिर्ने उपाय पनि हुनु पर्यो हजुर।
उहाँले उद्योगले व्यापार सुधारको ग्यारेन्टी गरे सरकारले ऋण दिन तयार रहेको पनि बताउनुभयो। पुस 10 गतेदेखि चितवन पर्यटन तथा हात्ती महोत्सव सञ्चालन हुने भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यसबारेमा जानकारी गराइएको हो। चितवनको सौराहामा आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धनको लागि क्षेत्रीय होटल संघ नेपाल चितवनको आयोजनामा महोत्सव हुन लागेको हो। कोरोना भाइरसको महामारीबाट रोकिन गएको महोत्सव फेरि पुस 10बाट 14 गतेसम्म सञ्चालन गर्न लागेको होटल एसोसिएसन नेपालका कोषाध्यक्ष युवराज श्रेष्ठले बताउनुभयो।
देखि 14 2023 डिसेम्बर 26देखि 30 तारिकसम्म 17औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2080 हुन गइरहेको जानकारी गराउँदछौँ। कोरोना भाइरसको महामारीबाट रोकिन गएको यस महोत्सव फेरि पनि सुरुवात गर्न पाउँदा हामी निकै नै गौरवान्वित भएका छौँ। कोभिड-19को महामारीले थलिएर तङ्ग्रिँदै गरेको पर्यटन व्यवसायलाई अझ माथि उठाउन सम्बन्धित एवं जिम्मेवार सङ्घ संस्थाहरूसँगको सहकार्यमा यो कार्यक्रम आयोजना गर्न लागि जानकारी गराउन पाउँदा असाध्यै हर्षित छौँ।
उहाँले पर्यटन सम्बन्धित गतिविधिहरू र स्थानीय उत्पादनहरूलाई बजारीकरण गर्दै राष्ट्रिय स्तरसम्म पहिचान गराउन सक्नु महोत्सवको लक्ष्य रहेको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। बंगलादेशको राजधानी ढाकामा मंगलबार रेलको डिब्बामा आगजनी हुँदा कम्तीमा 4 जनाको मृत्यु भएको छ। प्रतिपक्षी दलले आगामी महिना हुने राष्ट्रिय निर्वाचन अगावै सरकारले राजीनामा दिनुपर्ने माग गर्दै आह्वान गरेको देशव्यापी बन्दका क्रममा सो आगजनी भएको हो। रेलबाट बाहिर निस्कने क्रममा थुप्रै मानिसहरू घाइते भएका छन्। बंगलादेशको प्रमुख प्रतिपक्षी दल बंगलादेश नेसनलिस्ट पार्टी र यसका सहयोगीहरूले जनवरी 7 को आम निर्वाचन नजिकिएसँगै मंगलबारबाट बिहानदेखि साँझसम्म हडतालको आह्वान गरेका थिए। आन्दोलनले ढाका र अन्य ठाउँमा अक्टोबरको अन्त्यदेखि लगातार प्रहरी तथा मजदुर बीचको घातक झडप बढाउँदै गएको छ। रेड सागरमा व्यावसायिक जहाजहरूलाई लक्षित गरेर ड्रोन र रकेट आक्रमण भएपछि विश्व बजारमा तेल र अन्य वस्तुको भाव बढ्न सक्ने चेतावनी विश्लेषकहरूले दिएका छन्। यमनको हुती विद्रोहीहरूले जहाजलाई आक्रमण गरेपछि कैयौं कम्पनीहरूले यो मार्ग भएर ढुवानी बन्द गरेका छन्। कम्पनीले आफ्ना जहाजहरू बाटो परिवर्तन गरेर अफ्रिकाको केप अफ गुड होप भएर लैजान थालेको विश्वको दोस्रो ठूलो सिपिङ कम्पनीले जनाएको छ। आक्रमणपछि अमेरिकाले रेड सागर रुटमा जहाजको सुरक्षाका लागि सैन्य अपरेसन सुरु गरेको छ। यो अपरेसनमा बेलायत, क्यानाडा, फ्रान्स, बहराइन, नर्वे र स्पेन जस्ता देशका सुरक्षाकर्मीहरू पनि खटिएका छन्। रेड सागर विश्वभर तेल र तरलीकृत ग्यास ढुवानीको लागि मुख्य रुट हो। विश्वको कुल व्यापार मध्ये 12% व्यापार रेड सागर भएर हुने गर्दछ। यस वर्षमा यो रुट भएर करिब 10 खर्ब डलर बराबरको वस्तु बाहिरिन्छन्। मंगोलियाको राजधानी उलान बाटोरमा एउटा अपार्टमेन्टमा आगलागी हुँदा 7 जनाको मृत्यु भएको छ। मंगलबार दक्षिणी जिल्ला खान उलको 10 तले अपार्टमेन्ट भवनमा आगलागी भएको हो। सो आगलागीमा 4 बालबालिका सहित एकै परिवारका 5 सदस्यले ज्यान गुमाएका छन्। उपचारका क्रममा घाइते अन्य 2 जना व्यक्तिको निधन भएको बताइएको छ। आगलागीको कारण पत्ता लगाउन अनुसन्धान भइरहेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद समृद्धिजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। नेपाल सुपर लिग एनएसएलमा स्पोर्टिङ इलाम एएफसीले ललितपुर सिटी एएफसीलाई हराएको छ। मङ्गलबार त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा भएको खेलमा इलामले ललितपुरलाई 1-0 गोलले हराएको हो। यससँगै ललितपुर आफ्नो अपराजित यात्रा सातौं खेलमा पूर्णविराम लगाउन बाध्य भएको छ। यो हारपछि ललितपुरले प्लेअफ यात्राका लागि अन्तिम खेलमा जित या अन्य टोलीको नतिजामा पनि भर पर्नुपर्नेछ। ललितपुरको 7 खेलबाट 10 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। अब ललितपुरले अन्तिम खेलमा काठमाडौँ रेन्जर्ससँग खेल्नेछ। प्लेअफमा स्थान बनाउन ललितपुरले त्यो खेल जित्नै पर्नेछ। यो जितसँगै इलाम 8 खेलमा 8 अङ्कसहित तालिकाको 5औं स्थानमा उक्लिएको छ। कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिताको तेस्रो संस्करण माघ 18 गतेदेखि हुने भएको छ। नेपाल सितोरियो कराते सङ्घ जिल्ला प्रमुख डोजो लगनखेलको आयोजनामा आगामी माघ 18 गतेदेखि प्रतियोगिता हुन लागेको हो। मङ्गलबार आयोजकले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबारे जानकारी दिएको हो। 3 विभागीय टोली नेपाल आर्मी, नेपाल प्रहरी, एपीएफ क्लब र 7 प्रदेश गरी कुल 10 टोलीका 210 खेलाडीले प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। प्रत्येक टिमले 21 खेलाडी सहभागी गराउन पाउनेछन्। एकल र टिम काँतासहित पुरुषमा 9 र महिलामा 8 गरी जम्मा 17 स्पर्धामा खेल हुनेछ। टिम च्याम्पियनले 1 लाख तथा उपविजेताले 50,000 नगद पुरस्कार पाउनेछन्। पुरुष महिलामा उत्कृष्ट हुने खेलाडीलाई जनै 25,000 नगदबाट पुरस्कृत गरिने आयोजक डोजोका अध्यक्ष दीपक श्रेष्ठले जानकारी दिएका छन्।
सोही पत्रकार सम्मेलनमा आयोजक र गोदावरी नगरपालिकाबीच 4 संस्करण प्रायोजन गर्ने पूर्व सहमति बमोजिम तेस्रो संस्करणका लागि पनि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता अनुसार मुख्य प्रायोजक गोदावरी नगरपालिकाले 15 लाख सहयोग गर्नेछ। आयोजकका अनुसार सातदोबाटो स्थित कराते हलमा हुने 3 दिने प्रतियोगिता सञ्चालन गर्न करिब 55 लाख रुपियाँ खर्च हुनेछ। अस्ट्रेलियाका तीव्र गतिका bowler Mitchell Starc Indian Premier League IPL इतिहासकै महँगा खेलाडी बनेका छन्। युएईको दुबईमा चलिरहेको आइपिएल मिनी अक्सनमा प्याट कमिन्सलाई पछि पार्दै मिचेल स्टार्क 24 करोड 75 लाख भारूमा कोलकाता नाइट राइडर्समा अनुबन्धित भएका हुन्। यसअघि मंगलबार नै प्याट कमिन्सलाई सनराइज हैदराबादले 20 करोड 50 लाख भारूमा अनुबन्धित गरेको थियो। स्टकलाई अनुबन्धन गर्नका लागि कोलकाता र गुजरात टाइटन बीच प्रतिस्पर्धा भए पनि अन्तिममा कोलकाताले कीर्तिमानी मूल्यमा अनुबन्धन गरेको थियो। यस्तै अस्ट्रेलियाका ब्याटर ट्राभिस हेड 6 करोड 80 लाख भारूमा सनराइजर हैदराबादसँग अनुबन्धन भएका छन्। युएईको दुबईमा चलिरहेको Indian Premier League IPL mini अक्सनमा Travis head हैदराबादमा अनुबन्धन भएका हुन्। उनलाई लिन हैदराबाद र चेन्नई सुपर किङ्सबीच प्रतिस्पर्धा भए पनि अन्तिममा हैदराबादले अनुबन्धन गरेको छ। उनको बेस प्राइस 2 करोड भारू रहेको थियो। ट्राभिस हेड आइसिसी विश्वकप क्रिकेट 2023 को फाइनलमा प्लेयर अफ the match बनेका थिए। हस् त, खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। एनसेलले तिर्नुपर्ने कर असुल उपर गर्न सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। छानबिन समितिले दूरसञ्चारको अधिकारमाथि हस्तक्षेप नगर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश खारेजीको दबाव दिन बृहत आन्दोलन गर्ने राप्रपाको घोषणा। फागुनमा उपत्यका केन्द्रित प्रदर्शन गर्ने। केन्द्रीय परिषदको बैठकपछि जिल्ला अधिवेशन गर्ने एकीकृत समाजवादीको निर्णय। सचिवालय बैठक लम्बियो। गणतन्त्र भ्रष्टतन्त्रमा परिणत भएको राप्रपा नेपालका अध्यक्ष थापाको जिकिर। नेपालमा राजासहितको प्रजातन्त्र मात्रै सफल हुने दाबी। बंगलादेशमा नेसनलिस्ट पार्टीका सहयोगीद्वारा रेलको डिब्बामा तोडफोड र आगजनी, 4 जनाको मृत्यु। निर्वाचन अगावै सरकारले राजीनामा दिनुपर्ने माग। र नेपाल सुपर लिग फुटबलमा इलामको जित, ललितपुर 1-0 गोल अन्तरले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।